आज राति 12 बजीबाट नेपाल सरकारले 26वटा सोसियल मिडिया प्लेटफर्महरूलाई चाहिँ ब्यान गर्नको लागि चाहिँ आदेश दिइसकेको छ र यो 26वटा सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ Facebook, Instagram, WhatsApp, YouTube, Twitter, X जस्ता मेन मेन हाम्रो सोसियल मिडियाहरू पनि रहेको छ। उनीहरूले चाहिँ यी सबै सोसियल मिडिया प्लेटफर्महरूलाई चाहिँ दर्ता हुनको लागि एक हप्ताको अल्टिमेटम दिएको थियो र एक हप्ताभित्र पनि उनीहरू दर्ता हुन नआएका जुन सोसियल मिडिया प्लेटफर्महरूलाई चाहिँ उनीहरूले आजै राति 12 बजीबाट चाहिँ ब्यान गर्ने निर्णय गरेको छ। र ती 26वटा सोसियल मिडिया प्लेटफर्महरूमध्ये चाहिँ के के पर्छ त भनेर चाहिँ मैले माथि लिस्ट पनि राखिदिएको छु, तपाईँहरूले लिस्ट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी आजबाट यी सबै सोसियल मिडियाहरू ब्यान भएको खण्डमा चाहिँ हामीले अब देश विदेशमा एकदम कन्ट्याक्टहरू गर्ने गाह्रो। अब नेपालमा चाहिँ धेरै नै सोसियल मिडियामा चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम, युट्युबहरू चाहिँ धेरै नै चलाउने भएको कारणले गर्दाखेरि देश विदेशमा भएको घर परिवारहरूसँग कुरा गर्न चाहिँ धेरै नै गाह्रो हुने भएको छ। तर नेपालमा दर्ता भएको अन्य 5वटा सोसियल मिडियाहरू, जसमा चाहिँ हाम्रो भाइबरहरू लगायत अन्य 4वटा सोसियल मिडियाहरू रहेको छ, टिकटक होइन। त्यस्तै अब तपाईँहरूले घर परिवारसँग कुराकानी गर्नका लागि, देश विदेशमा भएको आफ्नो साथीभाइहरूसँग कुरा गर्नको लागि चाहिँ तपाईँहरूले यी 5वटा प्लेटफर्महरूलाई चाहिँ अहिलेको तत्कालको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो 5वटा प्लेटफर्महरू पनि मैले के के हो भनेर चाहिँ माथि लिस्ट राखिदिएको छु। र यदि यो जुन 26वटा सोसियल मिडिया प्लेटफर्महरूले चाहिँ यदि आज राति 12 बजेसम्म पनि दर्ताको लागि चाहिँ आएको खण्डमा चाहिँ ब्यान नहुने भनेर पनि यो सूचनामा चाहिँ उनीहरूले भनेको छ। र साथै उनीहरूले चाहिँ यो सोसियल मिडिया प्लेटफर्महरूले चाहिँ दर्ता गर्नको लागि आएको खण्डमा चाहिँ फेरि पुनः सुचारू गर्ने भनेर पनि यो सूचनामा चाहिँ भनेको छ है त।